ज्यूहरूलाई म एकदम धन्यवाद दिन चाहन्छु। यो मैले एकदम छोटो अनौपचारिक निमन्त्रणामा पनि यहाँहरू आइदिनु भयो। खासै भन्नुपर्ने कुराहरू त केही छैन। यो अहिले कोरोनाले जुन यो विश्वव्यापी रूपमा यो विश्व नै अहिले चाहिँ जुन चाहिँ एउटा पीडामा परिराखेको छ, खास गरी नेपालमा पनि यसले धेरै ठुलो समस्या पारेको अनुभूति हामीले पनि गर्न पाइयो। यो कोरोनाले हामीलाई पनि हाम्रो परिवारलाई पनि अछुतो राखेन। यो हाम्रो भदौको 14 गते जुन मेरो ठुलो छोरा छ दर्शन राउत, उसको चाहिँ हामीले यो स्वाब टेस्ट गर्दा चाहिँ उसको चाहिँ 16 गते जुन पोजिटिभ आइसकेपछि हामीलाई पनि एउटा त्रास हाम्रो परिवारमा पनि पर्यो। त्यसपछि हामी सबैजना घरको परिवार चाहिँ घरमा नै आइसोलेसनमा बस्यौँ। बसिसकेपछि अनि जुन 23 गते हामीले हाम्रो अन्य चाहिँ हाम्रो चारजना हाम्रो मेरो परिवार, त्यसपछि मेरो अर्को छोरा र मम्मी हुनुहुन्थ्यो घरमा, हामी चारजनाले पनि हामीले जुन यो यहीँ कर्रामा हामीले स्वाब टेस्ट गर्ने क्रममा मेरो र मेरो जुन परिवारको चाहिँ उहाँको चाहिँ पोजिटिभ आयो। पोजिटिभ आइसकेपछि त्यसपछि हामी घरमा नै आइसोलेसनमा बसौँ। अहिले यति धेरैभन्दा धेरै मानिसहरू जुन अहिले यो चाहिँ यो कोरोनाबाट यो कोभिड-19ले जुन समस्या पारिराखेको छ, हामी पनि घरमा सामान्य नै बसौँ र उपचार गरौँ भन्ने हाम्रो सोच हुँदाहुँदै पनि जुन 23 गते हामीले चेक गऱ्यौँ र करिब करिब 25 गते चाहिँ हाम्रो रिपोर्ट आइपुग्यो र हामी पोजिटिभ भयौँ। र मलाई 24 गतेबाट नै जुन ज्वरो आउने, टाउको दुख्ने यस्तो समस्याहरू चाहिँ आयो र 25 गते सम्म पुग्दा चाहिँ मलाई एकदमै समस्या आइपर्यो। र के कुरा मैले यहाँ चाहिँ जानकारी गराउन खोजेको अथवा सन्देश दिन खोजेको भने, जब अहिले धेरैभन्दा धेरै मानिसहरूलाई यो कोरोना लागिसकेपछि आफ्ना आफ्नै खालका अनुभवहरू सबैले सेयर गरिरहनु भएको, अनि होइन यसलाई सामान्य रूपमा लिउँ अथवा तातो पानीले अथवा बाफ लिउँ अथवा सामान्य के के लिएर चाहिँ ठिक हुन्छ भन्ने खालको धेरै मान्छेको चाहिँ भनौँ न चाहिँ एउटाले अर्कालाई सजेसन दिने पाइयो। तर मैले यहाँ भन्न खोजेको कुरा र मैले भोगेको कुरा के भने, जब मैले 23 गते मैले स्वाब टेस्ट गरेँ, 24 र 25मा जुन मेरो चाहिँ जुन पोजिटिभ आइसकेपछि जब 24 गतेबाट मलाई 25 गते अथवा 26 गतेसम्म एकदमै चाहिँ अप्ठ्यारो महसुस भयो। स्वास्थ्यमा धेरै ठुलो समस्या मैले अनुभूति गरेँ। यति मात्रै भएन कि मलाई कतै यही कोरोनाले चाहिँ लग्ला कि भन्ने खालको चाहिँ एकदमै ठुलो, त्यसमा पनि के के भयो भने जुन चाहिँ ज्वरो चाहिँ कन्ट्रोल हुन सकेन। त्यसपछि जुन ज्वरो आइसकेपछि जुन खाना मन नलाग्ने, मिठो नहुने कुनै पनि चिजहरू, खोकी लाग्ने होइन, त्यस्तै अन्य अन्य जो शरीर कमजोर हुने र अन्य आफ्ना जुन अब विभिन्न मान्छेको विभिन्न जुन रोगहरू पनि हुनसक्छ, भित्री रूपमा इन्टरनल रूपमा अरू केही समस्या पनि हुनसक्छ। त्यसले गर्दा चाहिँ एकदमै कमजोर महसुस भएपछि अनि 26 गते पनि साह्रै समस्या भयो र 27 गते मैले घरमा बस्न सक्ने अवस्था भएन र कुनै अस्पतालमा आइसोलेसनमा मात्रै जाँदा पनि मलाई उपचार हुन सक्दैन होला, मैले चाहिँ अलि राम्रै खालको हस्पिटलमा जानुपर्छ होला भन्ने फिलिङले 27 गते मेरा साथीहरूले जुन मलाई एउटा सहयोग गरेर एउटा एम्बुलेन्स मार्फत चाहिँ काठमाडौँ जाने वातावरण बन्यो र काठमाडौँमा म नर्विक अस्पतालमा पुगेँ र नर्विकमा पुगिसकेपछि पनि मलाई धेरै अप्ठ्यारो महसुस भयो, जुन स्वास्थ्य अप्ठ्यारो महसुस भयो र त्यहाँ एडमिसन भइसकेपछि जुन त्यहाँको आइसोलेसन वार्ड थियो र त्यहाँ चाहिँ डाक्टर ढुङ्गेल, के ढुङ्गेल भन्थ्यो, आलोक ढुङ्गेल हुनुहुँदो रहेछ र त्यहाँ चाहिँ तिनवटा छुट्टा छुट्टै वार्ड रहेछ। त्यहाँ चाहिँ एउटा जुन त्यो के भन्छ आइसियु जस्तो र अर्को कोभिड जुन वार्ड भनेर छुट्याएको रहेछ। हामी कोभिड वार्डमा बस्यौँ र सायद त्यो डक्टरले हेरिसकेपछि 2 दिन पछि जुन भोलिपल्टबाट मलाई अलिकति सजिलो र पर्सिपल्ट चाहिँ मलाई अलिकति इजी वातावरण बन्यो। अनि मैले चाहिँ के सोचेँ भने यदि म समयमै त्यहाँ हस्पिटल नपुगेको भए, अस्पताल नपुगेको भए केही हुन सक्थ्यो कि, जबकि यति धेरै मानिससँग मेरो सम्पर्क, यहाँहरू जस्तै धेरै साथीभाइसँग सम्पर्क धेरैसँग हुँदाहुँदै पनि समयमै त्यहाँ नपुगेको भए कुनै समस्या पर्थ्यो कि। यस्तो खालको हाम्रो चाहिँ अब जिल्लामा अथवा नगरमा अथवा हाम्रो समाजमा पनि धेरै त्यस्तो हुन सक्नुहुन्छ जसको मान्छे स्ट्रङ भएको देखिने तर स्वास्थ्य अवस्था अलिक फरक हुन पनि सक्ने। त्यसले गर्दाखेरि सबै मानिसहरूलाई, जस्तो मेरो परिवार हो, दुवैजनालाई हाम्रो पोजिटिभ भयो, मलाई एकदम समस्या पर्यो, उहाँलाई चाहिँ त्यस्तो समस्या भएन। अहिले एकछिनपछि उहाँले नै त्यो कुरा राख्नुहुन्छ। त्यस्तो फरक छ। र आम मान्छेले हेर्दा चाहिँ सबैलाई एउटै डालोमा डोकोमा हाल्या जस्तो सब एउटै हुन्छ, सामान्य हो। चाहिँ के अरे हामी यसरी जाउँ, अलिअलि चाहिँ के अरे पानी खाउँ अथवा चाहिँ के अरे अरू जडीबुटी खाउँ भनेर जुन भन्ने सिस्टम छ त्यसमा चाहिँ हामीले परिवर्तन गर्ने हो कि मान्छेको स्वास्थ्य अवस्था, मान्छेको अवस्था हेरेर उहाँहरू घरमा आइसोलेसनमा बस्ने हो कि अथवा अर्को आइसोलेसन राम्रो ठाउँमा बस्ने कि अथवा अस्पतालमा पुर्याउनै पर्ने हो कि। हामी आम मान्छे जो मिडिया तपाईँहरू हुनुहुन्छ, हामीले त्यो खालको सजेसन अथवा जो यही चाहिँ क्षेत्रमा हुनुहुन्छ, जो चिकित्सकहरू हुनुहुन्छ, जसले राम्रो सल्लाहहरू पनि दिनुहुन्छ, उहाँले पनि त्यसरी मान्छेको स्वास्थ्य अवस्था अनुसार सम्बन्धित ठाउँमा निकायमा उहाँहरूलाई चाहिँ लाने वातावरण चाहिँ हामीले गर्नुपर्छ। सबै एउटै हुँदैन अथवा स्वास्थ्य अवस्था के छ भन्ने खालको चाहिँ आइडिया दिनुपर्छ कि भन्ने मलाई लागेको। यो विषयमा नै मैले आफ्नो धारणाहरू एउटा अनुभवसहित, किनभने परिवारसहित मेरो परिवार पनि छ होइन, मेरो जुन वाइफ पनि छ र छोरा पनि छ, र अनि अन्य कुराहरू जुन त्यसपछि उपचार भइसकेपछि पनि करिब करिब 14 दिनको बसाइ भयो र त्यो 14 दिन बस्दा अस्पतालमा र केही कुराहरू मैले एकदम सकारात्मक पाएँ। त्यो चाहिँ मैले त्यो अस्पताल, अब त्यो नर्विक अस्पतालको मैले विज्ञापन गर्न खोजे होइन, तर त्यो अस्पतालभित्र जो नर्सहरू हुनुहुन्थ्यो त्यो नर्सहरू एकदमै राम्रो बिहेभ थियो। अनि जो डक्टरहरू हुनुहुन्थ्यो उहाँहरू चाहिँ यो सोसियल डिस्टेन्स चाहिँ उहाँहरूले कायम गर्नुभएको थियो। बाहिरबाट अलिक किप इन टच उहाँहरू हुनुहुन्थेन, टाढा बसेर राम्रै खालको चाहिँ कोअर्डिनेसन चाहिँ गर्नुभएको थियो। तर प्रत्यक्ष गएर त्यो जुन नर्सहरू हुनुहुन्छ उहाँहरू चाहिँ एकदमै बढी लागेको देखेँ, लागेको मात्रै देखिनँ, उहाँहरू लाग्दाखेरि उहाँहरू पनि त्यो भनौँ न सँगसँगै धेरै जसो नर्सहरू चाहिँ त्यो कोरोनाबाट पीडित भएर त्यहीँ आइसोलेसनमा आएको पनि देखियो। भनेपछि उहाँहरूलाई पनि मैले वास्तवमा जुन त्यहाँ निको भएर हिँडिसकेपछि मैले अस्पतालको डाक्टर र स्पेसल्ली त्यो नर्सहरूलाई धेरै धेरै धन्यवाद, एउटा thanks of token of love पनि दिएको थिएँ मैले होइन। सम्भवतः यो कार्यक्रमै मैले काठमाडौँमा गर्ने, मलाई अन्य चाहिँ जो स्वास्थ्य क्षेत्रमा हुने अग्रजहरू हुनुहुन्थ्यो उहाँले पनि यो सल्लाह दिनुभएको थियो कि कम्तीमा तिमीलाई राम्रो भएर गइसकेपछि तिमीले पनि आफ्नो जिल्लामा अथवा नगरमा कम्तीमा आफूलाई भएको अनुभव सेयर गरिदेऊ, जसले गर्दा यो कोरोनालाई सामान्य रूपमा चाहिँ मानिसले नलियोस् कि यसलाई पनि सिरियस रूपमा लियोस् र चाहिँ कसरी चाहिँ बस्नुपर्ने रहेछ, के चिज लिनुपर्ने रहेछ भन्ने कुराको जानकार होस् भन्नुभएको थियो। त्यसै अनुरूप पनि मैले आज यहाँहरूसँग यो राख्दैछु। र म काठमाडौँबाट जुन मेरो 14 दिन बसाइ भइसक्दा पनि त्यो पोजिटिभ आइरहेको थियो र त्यसपछि अस्ति 5 दिन म हेटौँडा आएर बसेँ र हिजो मात्रै चाहिँ मेरो र अनि मेरो छोराको पनि उहाँको चाहिँ नेगेटिभ आइसकेको थियो काठमाडौँमै। अनि हामी हिजो चेक गर्दा चाहिँ नेगेटिभ आयो र मैले वास्तवमा यो कोरोनालाई जितेको भन्ने शब्दहरू चाहिँ आउँदाखेरि यो राख्नु हुँदैन, यो अलि इजी भएन, कम्तीमा कोरोनाबाट निको भएको भन्ने चाहिँ बुझौँ भन्ने बुझाइ थियो। तर यो अहिले जुन फेरिफेरीमा यो काठमाडौँको कम्तीमा यो 15 दिनको बसाइ अस्पतालभित्रको अन्य विविध कुराले गर्दा यो जितेकै अनुभूति भइरहेको छ। त्यसैले धेरैभन्दा धेरै जो यो मिडियामा हुनुहुन्छ, जसले देखिरहनु भएको छ, म उहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने सकेसम्म यो सोसियल डिस्टेन्स जुन यो सामाजिक दूरी चाहिँ एकदमै कायम गरौँ, मास्कहरू प्रयोग गरौँ र यो तातो पानीहरू बढी युज गरौँ र बाफहरू लिने कामहरू गरौँ र यसलाई सामान्य रूपमा नलिउँ र सबैलाई कोरोना लाग्यो भन्दैमा एउटै किसिमको सल्लाह सुझाव र एउटै डोकोमा राख्ने कोसिस नगरौँ, किनभने मान्छेको फरक फरक स्वास्थ्य अवस्था पनि हुनसक्छ। जस्तै मेरो परिवारमा 3 जनामा मलाई सबभन्दा गाह्रो भयो, त्यस्तै मेरो छोरालाई अलि बढी गाह्रो त्यसपछि भयो, अनि त्यसपछि मेरो वाइफलाई भयो भनेपछि फरक फरक हुँदो रहेछ नि त। अब मलाई यदि हस्पिटल नपुऱ्याएको भए जे पनि हुनसक्थ्यो होला होइन।
भनेपछि यो खालको जुन हामीले सल्लाह सुझावहरू र जसले यो टेलिभिजन अथवा चाहिँ के अरे मिडियाहरू हेर्नु भएको छ, मेरो उहाँलाई यही सजेसन छ कि अहिले हामी कसरी सुरक्षित रहन सकिन्छ पहिलो कुरा। र यदि जुन कोरोनाबाट सङ्क्रमित भइसकेपछि पनि हामी सकेसम्म पहिला घरमै आइसोलेसनमा बसौँ र यदि अप्ठ्यारो महसुस भयो, समस्या भयो भने कुन ठाउँमा जाँदा उपयुक्त हुन्छ उहाँको स्वास्थ्य अवस्था हेरेर त्यही अनुसार चाहिँ अगाडि बढ्दा चाहिँ राम्रो हुने रहेछ। र सामान्यतया चाहिँ हामीले चाहिँ यो सामाजिक दूरीहरू कायम गर्ने, मास्कहरू लगाउने र यो तातो पानी लिने, खाने र बाफ लिने कुराहरू चाहिँ बढी उपयुक्त हुँदो रहेछ जस्तो लाग्यो। र अन्य स्वास्थ्य अवस्था खराब हुँदाको अवस्था र अन्य इजी अनइजी हुँदा चाहिँ हामी अस्पतालसम्म जानलाई पनि नहिचकिचाउँ, होइन। हुन त पैसाको पनि कुराहरू आउन सक्छ, होइन। ठुल्ठुलो अस्पतालहरू अहिले निजी अस्पतालहरूले बढी पैसा लिएको पनि हुन्छ, त्यसमा पनि जस्तो मेरै कुरामा 3-4 लाख 5 लाख कति खर्च भयो होला, होइन। अझ त्यो म जुन आइसियुमा उहाँहरूले मलाई रिक्वेस्ट गर्नुभएको थियो, म आइसियुमा जान मानिनँ, त्यहाँ चाहिँ अझै बढी कस्ट हुन सक्यो। त्यसमा पनि अब अहिले इन्सुरेन्सले गर्दा केही कम पनि पर्न सक्दो रहेछ, होइन। त्यो भएपछि हामीले स्वास्थ्यको बिमाको कुराहरू पनि अगाडि बढाउँदा राम्रो जस्तो लाग्यो। जस्तो मेरैमा 50% जति जुन स्वास्थ्य बिमाबाट आउँछ कि भन्ने मलाई आश लागेको छ। अनि 50% कुरा हो मेरो स्वास्थ्य र जीवनको कुरा थियो, सिरियस कुरा थियो, त्यसैले म त्यहाँ पुगेँ। नपुगेको भए म घरमै बस्ने अथवा यहीँ गौरीटारमा गएर पनि बस्ने होला भनौँ न। त्यही भएर हामीले मान्छेको स्वास्थ्य अवस्थाहरू हेरेर अगाडि बढ्दा राम्रो रहेछ, यो कुराहरू चाहिँ बुझ्नु आवश्यक रहेछ भन्ने कुराले गर्दा मैले यहाँहरूलाई दुःख दिएको। र मलाई यो कोरोना नहुँदा पनि मैले खास यो व्यावसायिक क्षेत्रको एउटा लिडर भएको कारणले मैले यो विषयमा धेरै कुराहरू चाहिँ आफ्नो फेसबुक मार्फत पनि राख्ने गरेको थिएँ। र म अस्पतालमा बसिसकेपछि र अहिले पनि मैले विभिन्न खालका यो कोरोना सम्बन्धी जनचेतनामूलक सन्देशहरू, गीतहरू रहेछ, त्यसलाई हामीले मनन गर्दा चाहिँ राम्रो हुँदो रहेछ जस्तो लाग्छ। र यहाँहरूले पनि कम्तीमा यो नेगेटिभ खालका जुन अहिले नै भनौँ न सरकारले पनि जुन मान्छे मरिसकेपछि त्यो बढी नै एकदमै लगेर चाहिँ त्यो पुरेर अनि त्यो जुन नेपाली सेनाले सलामी दिएर चाहिँ जुन यो गरिरहेको छ त्यसलाई बढी हाइलाइट गरेको छ, त्यसलाई कम गर्नु पर्यो र यो स्वास्थ्य उपचारलाई चाहिँ बढी जोड गर्नु पर्यो। त्यसले गर्दा झन् मान्छे हतोत्साहित भएको जस्तो मलाई अनुभूति भयो, होइन। त्यसले गर्दा हामीले पनि यहाँहरूले पनि न्युज बनाउँदाखेरि यस्तो अनुभवहरू सेयर गर्न लगाइदिनुहोस् न जसले पोजिटिभ हुन्छ। अझ म त के भन्छु भने मैले पहिला पनि यहाँलाई आग्रह गरेको थिएँ, जुन घरमा बसेर अहिले भनौँ न हाम्रो हेटौँडामै हेऱ्यौँ भने 200 जना जति आइसोलेसनमा हुनुहुन्छ होला जो सरकारले व्यवस्थापन गरेको। मलाई लाग्छ 700-800 जना घर मान्छे अथवा त्योभन्दा बढी घरमा आइसोलेसनमा हुनुहुन्छ। त्यो घरमा बसेर उपचार म जस्तै हामी जस्तै मान्छेहरूलाई कसले दिइरहेछ त? हो, मैले पनि त्यहाँको डक्टरसँग कोअर्डिनेसन गरेको, उहाँले एकदम सहयोग गर्नुभयो, तर सबैको उहाँको नम्बर नहुनु पनि त सक्छ। भनेपछि त्यो घरमा बसेर उपचार गर्नेको लागि पनि एउटा ट्रिटमेन्ट दिने एउटा व्यवस्थापन गरौँ न। अहिले त यत्रो अनलाइन दुनियाँ के के छ, होइन, यसलाई युज गरौँ। कम्तीमा तपाईँ यसरी बस्नुहोस्, यो पानी खानुहोस्, तपाईँलाई अप्ठ्यारो लाग्यो मलाई फोन, हामीलाई फोन गर्नुहोस्, अझ अप्ठ्यारो लाग्यो भने अस्पताल जानुहोस् भन्ने खालको हामीले चाहिँ एउटा जनचेतना अथवा त्यो प्रोग्रामहरू चाहिँ आवश्यकता त्यो पनि मैले महसुस गरेको छु र त्यो पनि आवश्यकता छ। र अहिले सबै मानिसहरूलाई भनौँ न यो अहिले कोरोनाको जुन त्रास छ, होइन, धेरैले भन्नुहुन्छ होला, कसैले नभन्नुहुन्छ होला, तर मलाई लाग्छ थोरै मानिसहरूलाई सामान्य लक्षण मात्रै देखिराखेको छ, तर धेरैजसोलाई समस्या नै छ। खालि उहाँहरूले व्यक्त कसैले गर्नु भएको छ, कसैले गर्नु भएको छैन, यति मात्रै। हामीले जसरी व्यक्त गऱ्यौँ, होइन, आफूलाई भएको कुरा भनिदिँदा के फरक पर्छ, होइन, अरूलाई थाहा हुन्छ भनेर मैले यो कुराहरू यहाँसँग राखेँ। र मैले मेरो मात्रै कुरा गरिनँ र यो परिवारभित्र जम्मा 3 जना, हाम्रो परिवारभित्र 3 जनालाई लाग्दा कस्तो फिलिङ भयो त भनेर मैले 2-2 मिनट मैले मेरो कुराहरू मोटामोटी यही नै हो। मैले जुन धेरै कुराहरू राखिसकेँ, होइन, मैले राख्दै पनि आएको छु आफ्नो फेसबुक मार्फत, म फेरि राखौँला। र त्यो कस्तो महसुस भयो भन्ने विषयमा मेरो परिवारको पनि थोरै थोरै कुराहरू आओस् भनेर परिवारसहित आएको छु। र मेरो श्रीमती भगवती थापाज्यूलाई म थोरै अनुभूति राखिदिनको लागि र अनुरोध गर्न चाहन्छु र आम मानिसले के गर्दा राम्रो हुन्छ त्यो पनि भनिदिनको लागि म अनुरोध गर्छु।
धन्यवाद। यो कोभिड-19 को असर जताततै भइरहँदाखेरि, विश्व नै आक्रान्त हुँदाखेरि हामीलाई पनि मनमा त डर लाग्थ्यो। अब घरमै बसेर सम्भव थिएन, बिजनेसमा निस्किनु पर्थ्यो। त्यस्तै क्रममा सुरुमा ठुलो बाबुलाई देखियो, देखिएपछि हामी सेपरेटली त बसिसकेका थियौँ। बस्दै गर्दा पनि 2-4 दिनपछि हामीलाई पनि ज्वरोको त्यस्तो प्रभावहरू देखिहाल्यो। प्रभावहरू देखिसकेपछि के भयो भने अब मलाई त सामान्य नै देखिएको थियो, थोरै त्यो 99 मात्रै ज्वरो थियो। अनि यसले चाहिँ मेन्टल्ली घरमा चाहिँ एकदमै टेन्सन बनाउँदो रहेछ, किनभने एउटा परिवारको एकजनालाई हुँदा त त्यो सुरक्षित बस्दा दुईवटा तिनवटालाई भइसकेपछि त अब कसलाई कसले हेर्ने, कसलाई के गर्ने भन्ने एकदमै मेन्टल्ली टेन्सन भएको जस्तो मैले फिलिङ गरेँ। जस्तो बाबुलाई सुरुमा हुँदाखेरि उस पनि अब भनौँ त ऊ त भर्खरको केटा थियो, इम्युनिटी पावर पनि बढी हुनुपर्ने, त्यति धेरै रियाक्ट नगर्नुपर्ने, त्यही पनि उसलाई पनि ज्वरो कन्टिन्यू 9-10 दिनसम्म कन्टिन्यू ज्वरो पनि थियो, अनि खोकी त 14-15 दिनै थियो। त्यो टेन्सन एकातिर थियो, त्यही माथि हामी दुइटै पोजिटिभ भएर हामीलाई पनि असरहरू देखियो होइन। त्यो असरले गर्दाखेरि त्यो असर त मलाई चाहिँ अलिकति कमै भएको असर भए पनि विकनेस त एकदमै हुने रहेछ होइन। अब मान्छेहरूले भन्ने नभन्ने सबै आफ्नो मान्छेको स्वभावको कुरा हो, कसैले व्यक्त गर्छ कसैले व्यक्त गर्दैन आफूलाई गाह्रो भएको कुराहरू। मलाई चाहिँ के भने उहाँकै गाह्रो हुँदा एकतिर उहाँलाई एकदमै धेरै अप्ठ्यारो भइरहेको थियो, ज्वरो नघट्ने, अनि एकतिर छोरालाई त्यो टेन्सनमा चाहिँ के भने मेन्टल्ली मलाई चाहिँ आफ्नो विकनेस भन्दा पनि त्यो घरको मेन्टल्ली टेन्सनले नै म खुट्टा नै टेक्न सक्दिनँ कि जस्तो मलाई चाहिँ एकदमै गाह्रो भएको थियो। यो अवस्था मैले त्यहाँ उता आइसोलेसनको डाक्टर सागर पोखरेल हुनुहुन्छ या काफ्ले के थर चाहिँ मलाई याद भएन, उहाँसँग धेरै कन्सल्ट गरेर औषधिहरू खुवाइरहेको थिएँ, कमल दवाडी डाक्टर साहबसँग कन्सल्ट गरेर दबाईहरू खुवाइरहेको थिएँ। अनि एकदमै यस्तो टेन्सनमा चाहिँ मान्छे के गरौँ कसो गरौँ, विभिन्न हजारौँ फोनहरू आउँछ, सबैले सल्लाह सुझाव त दिनुहुन्छ, तर मान्छेको दिमागले नै काम नगर्ला जस्तै हुन्छ कि। अब कसैले भन्नुहुन्छ एकदम सजिलो इजी पाराले जितियो भनेर होइन, अब सबैलाई एउटै तरिकाको नहुँदो रहेछ। अब जस्तो म मात्रै घरमा मलाई मात्रै एकजना भएको भए लगभग मलाई इजी नै हुन्थ्यो होला आरामले बस्नु पाउँदा, तर सबैलाई अब एउटा व्यक्तिलाई हुँदै गर्दा अर्कोलाई सर्ने अर्कोलाई सर्ने भएपछि एकदम टेन्सनको माहौल हुन्छ। त्यही भएर सबैजना सकेसम्म त लाग्न नदिनु नै राम्रो, सेफ केयर जस्तै यसका सावधानीका उहरू अपनाउँदै राम्रो, मास्क सेनिटाइजरहरू हामीले प्रयोग गर्दा नलाग्दा राम्रो, लागिसकेपछि सुरक्षित तरिकाले बस्नु पर्यो होइन। अब घरमा यदि भएन भने अब आफूलाई अलिकति अप्ठ्यारो कन्डिसनहरू भयो भने कहाँ गएर हुन्छ आइसोलेसनमा, अब सम्बन्धित ठाउँमा गएर आफ्नो उपचार केयर गराउनु पर्यो, यसरी आफ्नो उपचारहरू गराउनु पर्यो। र
हुन्छ ल, धन्यवाद। म यस्तै गरी मेरो छोरा जो 12 पढ्दै पनि गरेको र सुरुमा चाहिँ बाबुलाई देखियो, अब बोल्ने गरे त छैन, तर मैले यो बेलामा बोल्ने त एउटा राम्रै हुन्छ भनेर कस्तो फिलिङ भयो बताइदिनु।
यहाँहरू सबैमा नमस्ते। मेरो नाम दर्शन राउत, म अहिले कक्षा 12 मा अध्ययन गर्दैछु। खासमा यो कोरोनाको बिचमा कुरा गर्दा मलाई लगभग लगभग एक महिना नै कोरोनाले सतायो। कोरोना भाइरस सुरुमा मैले सामान्य ठानेको थिएँ, तर पछिल्लो दिनहरूमा हल्का ज्वरोले मलाई त्रासमा लग्यो। ज्वरोले 6-7 दिन मलाई ज्वरो देखियो। सुरुको 6-7 दिन ज्वरो लगभग लगभग 100 डिग्री सेल्सियसभन्दा माथि नै थियो। ज्वरो लाग्दा लाग्दै पनि रुगा खोकी पनि देखिन थाल्यो। त्यस कारणले मैले सुरु सुरुको दिनमा धेरै दुःख भोगेँ। पछि पछि 15-16 दिन कट्दै गएपछि हल्का बिस्तारी रुगा खोकी सबै कम हुँदै गयो। तर पनि 21औँ दिनमा गएर मैले टेस्ट गर्दाखेरि अझै रिपोर्ट पोजिटिभै देखायो। तैपनि आफ्नो भरोसा नहारेर मैले तातो पानी बाफ लिँदै गर्दा पछिल्लो दिनमा हिजो मात्र टेस्ट गर्दा मेरो कोरोना रिपोर्ट नेगेटिभ आएको थियो। जसकारण म खुसी पनि भएँ। ल मलाई के लाग्यो भन्दा हामीले कोरोनाले सताउन त सताउँछ, तर हामीले हार नमानिकन योसँग भिड्न सक्यौँ भने, योसँग भिड्नै सक्यौँ भने हामीले यसलाई पराजित गर्न सक्छौँ। र यति भन्दै म आफ्नो कुरा समाप्त गर्छु।
ल, करिब करिब सबै कुराहरू आयो होइन। यही हो, मैले खास चाहिँ मेरो परिवारको एउटा अनुभूति सेयर गरौँ भन्ने नै थियो। र हाम्रो स्वास्थ्यमा जुन समस्या आइसकेपछि धेरै यहाँहरू जस्तै धेरैभन्दा धेरैले फोनहरू मार्फत, फेसबुक मार्फत होइन हाम्रो शुभेच्छाहरू प्रकट गरिदिनु भयो र त्यो पनि एउटा दबाईको रूपमा चाहिँ काम गर्दो रहेछ भन्ने महसुस गरेँ। धेरैभन्दा धेरै मलाई लाग्छ 2000 3000 जति मानिसहरूको फोनहरू आउने होइन, धेरै आफन्तहरूको पनि यो आउने, यसले एकदमै राम्रो मलाई म्यासेज गर्यो। कयौँ यस्तो हाम्रो सोसाइटीमा छ जसको चाहिँ यो समस्या पर्दाखेरि आत्मीयता कम भएको होइन, त्यसले गर्दा पनि धेरैले अहिले ज्यान गुमाउनु परेको जस्तो मलाई लाग्छ। मलाई लाग्छ यो हाम्रो पीडा यो 20 करिब करिब एक महिना जतिमा हामीले धेरै पीडा भोगे पनि धेरैतिरबाट सहानुभूतिहरू, धेरै मायाहरू भयो र आफन्तहरूले धेरै सपोर्ट पनि गर्नुभयो। र खास गरी जुन अस्पतालमा बस्दा पनि त्यहाँ राम्रो खालको एउटा बिहेभ व्यवहारहरू जुन डाक्टरदेखि लिएर नर्सहरूले गर्नुभयो र कहीँ कतै हाम्रो घर परिवारमा बस्दा पनि घरमा र अन्य समाजमा पनि त्यस्तो नराम्रो कहीँबाट प्राप्त भएन। त्यसका कारणले गर्दा पनि हामीले आज कोरोना, मैले यो जितौँ भन्ने शब्द प्रयोग नगरौँ भनेको जित्यौँ भन्न आज मन लाग्यो होइन। त्यसले गर्दाखेरि अरू कुराहरू राख्यो, मेरो श्रीमतीले कुराहरू राखे। यसरी हामी राख्दै गयौँ भने यो कोरोनालाई भोलि सहज रूपले चाहिँ हामीले भनौँ न जित्न सक्छौँ र यो अरूलाई अनुभवको रूपमा काम पनि गर्छ। र सबैलाई जसले हामीलाई यो शुभेच्छा गर्नुभयो होइन, उहाँहरू सबैलाई एकदमै एकदमै धन्यवाद दिन चाहन्छु। मेरो आफन्तहरू, आफ्नो भाइ बहिनी, पारिवारिक र इष्टमित्रदेखि साथीभाइको धेरै ठुलो सहयोग रह्यो। यो कोरोना हुँदाहुँदै पनि उहाँहरूले धेरै सद्भाव सहानुभूति दिनुभयो, उहाँहरूप्रति पनि धन्यवाद दिन चाहन्छु। यहाँहरूले पनि धेरै माया राखेर हाम्रो बिचमा कुराहरू पनि राखिदिनु भयो, त्यसका लागि पनि म धन्यवाद दिन चाहन्छु। र यस्तै खालको माहौल सबैको होस्। मैले यहाँहरूलाई दुःख दिएको थिएँ र यहाँहरू छोटो समयको बावजुद पनि आइदिनु भयो र आफ्नै केही कुराहरू राख्ने अवसर दिनुभयो, त्यसका लागि पनि यहाँहरू सबैलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र अन्तमा जसले कोरोनाबाट भनौँ न आज धेरै ज्यान गुमाउनु भएको छ उहाँहरूप्रति संवेदना व्यक्त गर्न चाहन्छु। जो कोरोनासँग लड्दै हुनुहुन्छ उहाँहरूको स्वास्थ्य अवस्था सुधार होस् भन्न चाहन्छु। र जो कोरोनाबाट हामी जस्तै भएर बस्नुभयो अब उहाँहरूले अझ मजबुत भएर समाजमा अरू धेरैलाई चाहिँ जनचेतना र आफ्नो अनुभवहरू सेयर गरेर बलियो बनाउन अनुरोध गर्छु। र जो कोरोनासँग आजको दिनसम्म बसिरहनु भएको छ उहाँहरू सधैँ त्यसरी नै बस्नको लागि म कामना गर्न चाहन्छु। र यो आजको छोटो कार्यक्रममा यहाँहरू सबै आइदिनु भयो र यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।